सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ योग दिवस सम्बन्धी प्रसङ्गबाट। योग, ध्यान र प्राणायाममा नेपालीहरूको पनि आकर्षण बढ्न थालेको छ। युरोप र अमेरिकामा विभिन्न योगको उपचार र सुख शान्तिका लागि बढी प्रयोगमा आउन थालेपछि नेपालीहरू पनि योगतिर आकर्षित हुन थालेका हुन्। योग गुरु डाक्टर हरिप्रसाद पोखरेलका अनुसार शरीर स्वस्थ, मन र स्वस्थ हुनुपर्छ भने शरीर दुवै स्वस्थ हुनका लागि योग चाहिन्छ। योगको महत्त्वबारे सबै नेपालीलाई थाहा दिने उद्देश्यले नेपालमा हरेक वर्ष माघ 1 गते राष्ट्रिय योग दिवस मनाउने गरिन्छ। यस वर्ष गरौँ योग रहौँ निरोग भन्ने नारासहित आज नवौँ राष्ट्रिय योग दिवस मनाइएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले योग दिवस मनाउन सबै पालिकाहरूलाई यसअघि नै पत्राचार गरिसकेको छ। शारीरिक रूपमा स्वस्थ, मानसिक तवरले शान्त र आध्यात्मिक रूपमा उच्च चेतनायुक्त भएर केलाउने योग कलालाई योग भनिन्छ। परापूर्वकालमा योगलाई अदृश्य शक्तिसँग जोड्ने माध्यमका रूपमा लिइन्थ्यो, तर समयक्रमसँगै योगलाई विज्ञानको रूपमा मान्न थालिएको छ। योगले तनावमुक्त हुन र बाथ, दम, उच्च रक्तचाप, मोटापन जस्ता दीर्घ रोगबाट बच्न सहयोग गर्ने विज्ञहरूले बताएका छन्। विज्ञहरूका अनुसार योग गर्दा सम्पूर्ण शरीरको रगत सञ्चालन सक्रिय हुनुको साथै शरीरका विकारहरू हट्दै जाने बताउनुभयो। नियमित योग अभ्यास गर्नाले शरीरमा ऊर्जाको सञ्चार हुने र स्फूर्ति पनि बढाउने भएकोले हिजो आज ठाउँ ठाउँमा योग शिविर तथा योग शिक्षा सञ्चालन हुने गरेका छन्। आज माघे सङ्क्रान्ति माघी पर्व मनाइएको छ। विशेष गरी माघे सङ्क्रान्तिलाई मधेसी समुदायले आजको दिनलाई तिला सङ्क्रान्तिको रूपमा मनाउने गर्दछन् भने थारू समुदायले माघी पर्वको रूपमा मनाउँछन्। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकोले माघ 1 गतेलाई मकर सङ्क्रान्ति पनि भन्ने गरिन्छ। मधेसका मैथिली लगायत मधेसी समुदायले आजको दिनमा तिल, चिउरा, मुरही लगायतका परिकारलाई सक्खर मिलाएर लड्डु बनाउने गर्दछन्। नुहाएर तिल चामल चढाएर खानुको साथै घिउ खिचडी खाने चलन छ। आफ्नो छोरीको घरमा यी परिकारहरू कोसेलीको रूपमा पठाउने चलन समेत रहेको मिथिलाञ्चलमा रहेको छ। पश्चिम तराईका जिल्लामा बसोबास गर्ने थारू समुदायले माघीलाई नयाँ वर्षको रूपमा धुमधामसँग मनाउने गर्छन्। आजदेखि उत्तरायण सुरु भएकोले दिन लामा र रात छोटो हुँदै जान्छ। नेपाली समाजमा माघे सङ्क्रान्तिका दिन घिउ, चाकु, तिलका परिकार, तरुल, लुङ्गु, खिचडी आदि खाने चलन छ। थारू समुदायका माघीमा आफ्नो चेली बेटीहरूलाई उपहार दिने चलन छ। माघीका दिन स्नान गरी तिलको आगो ताप्नेले वर्षभरिका पाप पखालिन्छन् भन्ने मान्यता पनि थारू समुदायमा छ। थारू समुदायमा माघी पर्वलाई नयाँ वर्षको रूपमा पनि लिने गरिन्छ। पुस मसान्तमा आफ्नो लेनदेन हर हिसाब चुक्ता गर्ने र माघ 1 गतेदेखि नयाँ हर हिसाब सुरु गर्ने प्रचलन अझ पनि कतिपय थारू समुदायमा रहेको छ। धनुषामा श्रीमान मृत र श्रीमती घाइते अवस्थामा फेला परेका छन्। धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 3 पकडिया स्थित गहुँ खेतमा महोत्तरीको लोहारपट्टी नगरपालिका 3 महदैयाका राधे सहनी मृत फेला परेका हुन्। उनकी श्रीमती अस्मिता सहनी गम्भीर घाइते अवस्थामा प्रादेशिक अस्पतालमा उपचार गराइरहेको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरका प्रहरी निरीक्षक दीपक कार्कीले जानकारी दिनुभयो। बिहान पकडिया स्थित गहुँ खेतमा श्रीमान राधे मृत फेला परेका हुन्। मोटरसाइकल पनि छेउमै दुर्घटनाग्रस्त अवस्थामा देखिएकोले दुर्घटनामै श्रीमानको मृत्यु र श्रीमती घाइते भएको हुन सक्ने प्रहरीको अनुमान छ। राधेको ससुराली घर पकडिया हो। 4 महिना अघि मात्र राधे र स्मिताले प्रेम विवाह गरी महेन्द्रनगर डेरा गरी बस्दै आएका थिए। साथै केही साथीसँग ससुराली घर पकडियाबाट महेन्द्रनगर डेरामा रमाइलो गर्नुपर्छ भनेर श्रीमती सहित राति राधे निस्केका थिए। तर दुर्घटना भएपछि श्रीमतीलाई माइती पुर्याएको र श्रीमानलाई छाडेर दुई साथी भागेको कारण मृत्यु भएको हुन सक्ने प्रहरीको अनुमान छ। फरार दुवै युवकको खोजी भइरहेको प्रहरी निरीक्षक कार्कीले बताउनुभयो। स्थानीयले भने रहस्यमय तरिकाबाट हत्या भएको दावी गरेका छन्। उदयपुरको कटारी नगरपालिका खोक्सामा 15 दिनसम्म चल्ने त्रिवेणी मेला सोमबारबाट सुरु भएको छ। वर्षेनी लाग्ने मेलामा माघ 1 गतेबाट सुरु भएर 15 दिनसम्म लाग्ने गर्दछ। कमला, तावा, कुरा नदीको सङ्गमस्थल त्रिवेणी घाटमा लाग्ने भएकोले मैनी मेलालाई त्रिवेणी मेलाको रूपमा परिचित छ। तीन नदीको सङ्गम स्थलमा मकर स्नान गरी भाकल गरे अनुसार पशुपक्षी बलि दिई पूजा आराधना गर्नाले चिताएको कुरा पूरा हुने जनविश्वास रहेको छ।
त्रिवेणीको मकर नुहाउन सिन्धुली, सिराहा, सप्तरी, गोखलढुङ्गा, खोटाङ लगायतका छिमेकी जिल्ला हुँदै भारतको बिहार प्रदेशबाट समेत धार्मिक पर्यटक आउने गरेका छन्। खास गरी त्रिवेणी मेलाको पहिचान भनेको हिमाली भेगको राडी पाखी, भोटे कुकुर र तराईका घोडाको व्यापार हो। 2 दशक अघिसम्म हिमाली जिल्लामा राडी पाखी र भोटे कुकुरको छेउरा बिक्री गर्न ल्याइन्थ्यो भने तराईबाट घोडाको व्यापार आउने चर्चित यो मेला हिजो आज परम्परागत सामग्रीको व्यापार हुन छाडेको छ। माघे संक्रान्तिका अवसरमा सिन्धुलीको कमलामाई मेलामा मेला लागेको छ। कमलामाई नगरपालिका स्थित गोमती र कमला नदीको सङ्गमस्थल अवस्थित प्रसिद्ध तीर्थस्थल कमलामाई स्थानमा मेला लागेको हो। विशेष समारोहमा आयोजना गरी कमलामाई गहना पुर्याएर माघे संक्रान्ति मेलाको शुभारम्भ गरिएको थियो। सिन्धुली जिल्ला सहितका मध्यपूर्वी क्षेत्रका श्रद्धालु भक्तजनहरूको आस्था र विश्वासको धरोहर मानिने कमलामाईलाई श्रद्धालु भक्तजनको सहभागितामा कमलामाईलाई गरगहना पुर्याई मेलाको शुभारम्भ गर्ने चलन रहेको छ। मध्यपूर्वी क्षेत्र खास गरी सिन्धुली, सर्लाही, महोत्तरी, धनुषा, रौतहट, बारा, पर्सा, सिराहा, उदयपुर, रामेछाप र दोलखा जिल्लाका श्रद्धालु भक्तजनहरूले कमला नदीमा स्नान गरेर पूजा आराधना गरी पाठी, बोका, परेवा, हाँस, कुखुरा, भेडाको बलि दिने चलन छ। शुद्ध भई चोखो मनले कमलामाईको भाकल र दर्शन गरे मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको ले ऐतिहासिक कमलामाई स्थानमा मेला भर्न भारतका विभिन्न स्थान र नेपालका तराईका श्रद्धालुहरूको घुइँचो लाग्ने गरेको छ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने दिन मकर संक्रान्ति स्नान गर्नका लागि पवित्र काली गण्डकी नदीमा बिहानदेखि भक्तजनको भिड लागेको छ। उत्तरायणी सुरु हुन आजको दिन स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्य प्रदायक मानिने भएकोले बिहानदेखि काली गण्डकीका विभिन्न स्थानमा भक्तजनको भिड लागेको हो। काली गण्डकी अन्तर्गत पर्वतको प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थल मोदी बेनी धाम, सेती बेनी, पूर्ति घाट, जय मिनिया घाट, नयाँ पुल लगायतका स्थानमा बिहानदेखि भिड लागेको हो। मोदी बेनी बिहानमा बिहानैदेखि भजन कीर्तन पनि सुरु भएको छ। बिहान काली गण्डकीमा गई स्नान गरे तिल दान गर्नाले सुन दान गरे सरह पुण्य प्राप्त हुने धार्मिक विश्वासका साथ उनीहरू स्नान गर्न आएका हुन्। नजिकैका भक्तजन बिहान काली गण्डकीमा पुगेका छन् भने टाढा टाढाबाट आउनेहरू भने आइतबार नै सदरमुकाम कुस्मा बजार, फल्ली, बास, शालिग्राम लगायतका बजार क्षेत्रमा बसोबास गरी बिहान स्नान गर्न पुगेका हुन्। माघे संक्रान्तिका दिन काली गण्डकीमा स्नान गरेर घिउ, चाकु, तिलका परिकार, तरुल, पालुङ्गो, खिचडी आदि खाने चलन रहेको छ। यसैबीच पर्वत, स्याङ्जा र गुल्मीका सङ्गम स्थलमा अवस्थित काली गण्डकीको नदी तट सेती बेनीमा विशेष मेला लागेको छ। 3 जिल्लाको सिमानामा रहेको विश्वकै ठूलो शालिग्राम शिलाको दर्शन गर्न र काली गण्डकी स्नान गर्नका लागि स्वदेशी तथा विदेशबाट भक्तजनको भिड लागेको स्थानीय तिलक पराजुलीले जानकारी दिनुभयो। काली गण्डकी एक जलविद्युत निर्माणका क्रममा बनेको जलाशयमा सञ्चालित स्टिमर मार्फत शालिग्रामको दर्शन गर्न आउने संख्या उल्लेख रहेको उहाँले बताउनुभयो। अन्य चाडपर्वभन्दा माघे संक्रान्तिमा यहाँ बढी भिड लाग्ने गर्दछ। उक्त स्थानमा माघे संक्रान्तिमा 1 लाख भन्दा बढी आन्तरिक तथा बाह्य भक्तजन आउने गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान कार्यान्वयनका लागि आवश्यक कानुन तत्काल निर्माण गर्न राजनीतिक दलहरूसँग आग्रह गर्नुभएको छ। राष्ट्रपति पौडेलले संविधान कार्यान्वयनमा भएका कमीले जनतामा निराशा छाएको उल्लेख गर्दै त्यसलाई आशामा परिणत हुने गरी राजनीतिक दलहरूले छिटोभन्दा छिटो आवश्यक कानुनहरूको निर्माण गरेर संविधान कार्यान्वयनमा ध्यान दिनुपर्ने बताउनु भएको छ। संघीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका शीर्ष नेताहरूलाई माघी पर्वका अवसर पारेर सोमबार राष्ट्रपति भवन शीतल निवासमा बोलाएर उहाँले नेपाली जनताको चाहना र भावना अनुसार अघि बढ्नका लागि संविधान कार्यान्वयन गर्दै संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रलाई साकार पार्न अठोट सबै राजनीतिक दलहरूले गर्नुपर्ने बताउनुभयो। राष्ट्रपति पौडेलले आफूले राष्ट्रपति भएपछि भेट गरेका सबै विदेशी मित्रका राष्ट्रका प्रतिनिधिहरूले पनि नेपालको संविधानको प्रशंसा गरेको उल्लेख गर्दै यसले जनतालाई दिएको अधिकार कार्यान्वयनका लागि कानुन निर्माण गर्ने काममा ढिलाइ गर्न नहुने बताउनुभयो। त्यस अवसरमा राष्ट्रपति पौडेलले माघीलाई नेपालको मौलिक पर्वको रूपमा चित्रण गर्दै सबैमा शुभकामना व्यक्त गर्नुभएको थियो।
प्रतिनिधिहरूसँग मैले भेटेको छु। सबैले नेपालको अहिलेको संविधानलाई मुक्त कण्ठले स्वागत गरेका छन्। यसले तल्लोभन्दा तल्लो वर्गलाई दिएको अधिकार, महिला, दलित, जनजाति, अल्पसंख्यक, पिछडिएका, दुर्गमवासी र गाउँका जनतालाई जो अधिकार प्रदान गरेको छ यो बेजोड छ। यतिको दक्षिण एसियामा अथवा मुलुकमा, दुनियाँका मुलुकहरूमा कमै होला यति धेरै जनताले तल्लो तहका वर्गले पाएको अधिकार पाएको संविधान भनेर यो संविधानलाई सबैले अत्यन्त प्रशंसा गरेका छन्। र अब यसलाई कार्यान्वयनमा ल्याउने कुराको आवश्यकता छ, व्यवहारमा ल्याउनु पर्यो। यो संविधानले जो जनतालाई, जो पिछडिएका उत्पीडित वर्गलाई, उपेक्षित वर्गलाई जो अधिकार दिएको छ त्यो सार्थक हुनु पर्यो। त्यसलाई चाहिँ हामीले व्यवहारमा उतार्नको लागि कानुनहरू बनाउनु पर्ने छ। तपाईँहरू संसदका मित्रहरू सबैले विशेष गरिकन ध्यान दिनुपर्ने विषय, संविधानले जुन परिकल्पना गर्यो त्यसलाई कानुनद्वारा व्यवस्थित गर्नुपर्ने जो आवश्यकता छ ती कानुनहरूको निर्माण छिटोभन्दा छिटो हुन जरुरी छ भने कि संविधान कार्यान्वयनमा जाउँ। जनतालाई चाहिँ नि अब जे पाइन्छ भन्ने आशा गरेका छन्, आशालाई निराशामा परिणत नगरौँ। देशमा अब निराशा इत्यादि कुराहरू जो आएका छन् त्यो यो कार्यान्वयनको कमीले हो। अब पछाडि फर्कन कोही जनता चाहँदैनन्। मैले नेपाली जनताको पनि बुझेको छु, नेपाली जनताको चाहना र भावना मैले पनि बुझेको छु। विदेशबाट आएकाको मात्र होइन, देशभित्रका जनताको पनि अगाडि बढ्ने चाहना छ, अगाडि बढ्ने हो र चाहिँ कार्यान्वयन गर्ने हो संविधान।
समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर जबरा लगायतका नेताहरूको उपस्थिति रहेको थियो।
विधिहरू, पानाहरू र दूतहरू।
प्रधानमन्त्री पुष्पकमल दाहालले उपत्यकावासीलाई मेलम्चीको खानेपानी वर्षभर नै उपलब्ध गराउने निर्देशन दिनुभएको छ। सोमबार सिंहदरबार परिषदमा मेलम्चीको खानेपानी पुनः वितरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मेलम्ची आयोजना अन्तर्गत हाल प्रयोग हुँदै आएको वैकल्पिक प्रणालीलाई पनि 12 महिना नै सञ्चालन गर्ने गरी व्यवस्था मिलाउन निर्देशन दिनुभयो। प्रधानमन्त्री दाहालले काठमाडौँ उपत्यकाको बढ्दो जनसङ्ख्यालाई सुरक्षित तथा दिगो खानेपानी सेवा उपलब्ध गराउन नेपाल सरकार प्रतिबद्ध रहेको जिकिर गर्नुभयो। उहाँले मेलम्चीको पानी पथान्तरण कार्यलाई दिगो बनाउन कार्य छिटो सम्पन्न गरी दोस्रो चरणको याङ्ग्री तथा लार्के नदी डाइभर्सनको कार्य समेत निश्चित कार्य योजना बनाएर अघि बढाइने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री दाहालले सुन्दरी जलमा थप क्षमताको पानी प्रशोधन केन्द्र तथा काठमाडौँ उपत्यकामा नयाँ वितरण प्रणाली र फोहोर पानी प्रशोधन प्रणाली समेत विकास गरिने बताउनुभयो। उहाँले केही वर्षभित्रमा अर्को चरणमा काठमाडौँ उपत्यकाभित्र खानेपानी वितरणको कार्य नयाँ वितरण सञ्जाल मार्फत समानुपातिक सुरक्षित तथा तोकिएको परिणामको खानेपानी 24 घण्टा उपभोक्ता सदस्यहरूको धारामा उपलब्ध गराइने व्यवस्था मिलाउनको लागि सम्बन्धित निकायलाई निर्देशन दिनुभयो।
यो पुनर्वितरण शुभारम्भ भएको वितरण या खानेपानीको काम दिगो हुनेछ र यसमा कुनै त्यस्तो खालको जटिलता आयो भने त्यसलाई तुरुन्त सम्बोधन गर्ने गरी मन्त्रालय र सरकारले तयारी गर्नेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। नेपाल सरकार खानेपानी मन्त्रालयले मिति 78 असाढ 1 गते तथा तत्पश्चात मेलम्ची नदीमा आएको विनाशकारी बाढी पहिरोका कारण क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजनालाई वैकल्पिक व्यवस्थापन गरी काठमाडौँ उपत्यकाभित्र खानेपानी आपूर्ति गर्दै आएको छ। यस वर्षको वर्षायामपछि आयोजनाको क्षतिग्रस्त क्षेत्र र प्रणालीको मर्मत कार्य सम्पन्न भई मेलम्चीबाट पथान्तरित पानी काठमाडौँको सुन्दरी जल स्थित पानी प्रशोधन केन्द्रमा प्राप्त भएको छ। प्रशोधित मेलम्चीको पानी काठमाडौँ उपत्यकाभित्र वितरण गर्नका लागि आवश्यक व्यवस्था मिलाउन खानेपानी मन्त्रालय, मेलम्ची खानेपानी विकास समिति, आयोजना कार्यान्वयन निर्देशनालय, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड तथा काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड लगायतका सबै सरकारवाला निकायहरूलाई आवश्यक निर्देशन भए मुताबिक 28 दिनको सघन कार्ययोजनाको साथ मेलम्ची पानी पथान्तरण गर्न हामी केही दिन अगाडि नै सफल भएका छौँ। दीर्घकालीन रूपमा समस्या समाधान नहुन्जेल हरेक वर्ष मनसुनबाट हुन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै अरबौं लगानीमा निर्मित मुख्य संरचनाको रूपमा रहेको 27 किलोमिटर लामो सुरुङलाई क्षति हुनबाट जोगाउन मनसुन अवधिभर सुरुङ सञ्चालन बन्द गर्नुपर्ने बाध्यताका कारण बाह्रै महिना पानी आपूर्ति गर्न नसकिएको प्रति आम उपभोक्ताहरूमा जानकारी गराउँदै यस वर्षको बाढीले मेलम्ची हेडवर्क्समा गत वर्षको तुलनामा अझ धेरै क्षति पुर्याएकोले मेलम्ची पानी आपूर्तिमा केही विलम्ब हुन गएको प्रति पनि हाम्रो दायित्वबोध र जिम्मेवारी बोध रहेको छ। सो समस्या समाधानका लागि सीएमसीबाट पछि सरकारी बाँकी सरह असुल उपर हुने गरी नेपाल सरकारले तत्काललाई राहत प्रदान गर्ने विषयमा राष्ट्रिय योजना आयोगका तत्कालीन सदस्य डाक्टर दिलबहादुर गुरुङको संयोजकत्वमा गठित समितिको प्रतिवेदनको आधारमा उचित निर्णय लिइने विश्वास पनि म दिलाउन चाहन्छु।
प्रधानमन्त्री दाहालले मेलम्चीको पानी उपत्यकामा दिगो रूपमा सञ्चालन गर्ने विषयलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अघिल्लो वर्ष निजी क्षेत्र सङ्कटमा रहेकोमा यस वर्ष क्रमशः सुधार आई उद्यमी व्यवसायमा उत्साह सञ्चार भएको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ अर्घाखाँचीद्वारा सन्धि खर्गमा आयोजित आर्थिक विकास, पर्यटन प्रवर्धन, स्थानीय रोजगारका लागि अर्घाखाँची पर्यटन प्रवर्धन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले अघिल्लो वर्ष आर्थिक सङ्कटका कारण सार्वजनिक मेला महोत्सव बिरलै हुने गरेकोमा यस वर्ष अभियानकै रूपमा महोत्सवहरू आयोजना हुनु अर्थतन्त्र सुधारका दृष्टिले शुभ सङ्केत भएको बताउनुभयो। देश र जनताको पक्षमा काम गर्न मन्त्रीहरूलाई निर्देशन दिएको बताउँदै प्रधानमन्त्रीले कार्य सम्पादनमा कमजोर हुने मन्त्रीलाई हटाउने चेतावनी पनि दिनुभयो।
चुनौतीपूर्ण ठाउँमा थिए। मैले तेस्रो
प्रधानमन्त्रीले अर्घाखाँचीका सिद्ध्यारा जलुके क्षेत्रमा जनयुद्धकालमा आफू हिँडेको स्मरण गर्दै यस क्षेत्रको पर्यटकीय विकासका निम्ति आफू सकारात्मक रहेको बताउनुभयो। उहाँले अर्घाखाँचीका विकासमा सङ्घीय सरकारले प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गर्दै जिल्लाको विकासप्रति स्थानीय राजनीतिक दलमा देखिएको एकता र सहकार्यको सराहना गर्नुभयो।
सरकारको नेतृत्व गरेको एक वर्षको अवधि पुरा भएको छ। जति बेला मैले सरकारको नेतृत्व लिएको थिएँ, यहाँहरूलाई थाहा छ, त्यति बेला नेपालको अर्थतन्त्र निकै त्रासदीपूर्ण र चुनौतीपूर्ण ठाउँमा थियो। तर एक वर्षको अनवरत प्रयासबाट देश र जनता सामु विद्यमान चुनौतीहरू सम्बोधन हुँदै क्रमशः सकारात्मक दिशातिर अगाडि बढिरहेको छ। यस अवधिमा अर्थतन्त्रमा महत्त्वपूर्ण सुधार आएको छ। ब्याङ्कको ब्याज दरमा कटौती हुँदै गएको छ। सहकारी र लघुवित्तका समस्याको बिस्तारै सम्बोधन हुन थालेको छ। यस वर्ष देशैभरि अभियानकै रूपमा मेला महोत्सवहरू हुन थालेका छन्। विश्व ब्याङ्क लगायत अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले अस्ति मात्रै, गएको हप्ता मात्रै नेपालको अर्थतन्त्र विश्वको अर्थतन्त्रको तुलनामा राम्रो सुधार भएको छ भन्ने निष्कर्ष निकालेको छ। यो हामी सबैका निम्ति खुसीको कुरा हो। एक वर्षको अवधिमा सामाजिक न्याय, सुशासन र समृद्धिको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू पनि हासिल भएका छन्। विदेशमा रहेका र अनौपचारिक क्षेत्रका लागि श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गरिएको छ। आफ्नै कार्यशैलीबाट सरकारलाई सुधारतिर अझ तीव्र गतिमा लैजाने प्रयास गरेको छु। यहाँ अहिले प्रदेशहरूलाई बलियो बनाउनको लागि संविधान प्रदत्त अधिकारहरू कार्यान्वयन गर्ने प्रक्रियाको कुरा उठ्यो। मैले सङ्घीय निजामती ऐन तयार भएको छ, आउने सदनको पहिला नै त्यसलाई टेबुल गरी सकेसम्म छिटो सङ्घीय निजामती ऐन पारित गर्ने प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ। मेरो नेतृत्वमा यदि सङ्घीय निजामती ऐन बनेन, प्रहरी समायोजन ऐन कार्यान्वयन भएन या सङ्घीय शिक्षा ऐन कार्यान्वयन भएन, सङ्घीय प्रहरी ऐन अगाडि बढेन भने मलाई डर छ अरूको नेतृत्वमा हुँदैन कि, र मेरो काँधमा निकै ठुलो जिम्मेवारी छ नेपाली जनतालाई अधिकार सम्पन्न गराउने। हामीले एउटा सङ्कल्प लिएको हो, सिंहदरबारको अधिकार गाउँ गाउँमा जनताको घर घरमा पुर्याउने भनेर जो सङ्कल्प लिएको हो त्यो सङ्कल्प पुरा गर्ने जिम्मेवारी अलि बढी मेरो छ भन्ने मैले महसुस गरेको छु। मैले नेतृत्व गरेको पार्टीको छ र हामी गठबन्धनको छ। हिजो 12 बुँदे समझदारी र शान्ति सम्झौतामा सहभागी सबै राजनीतिक दल अहिले सत्ता पक्षमा भए पनि प्रतिपक्षमा भए पनि सबैको साझा जिम्मेवारी छ।
प्रधानमन्त्रीले विदेशी मुद्राको सिंचितीमा प्रगति भएको, पर्यटक आगमनमा वृद्धि भएको, बैंकको ब्याज कटौती गरिएको, सहकारी र लघुवित्तका समस्या सम्बोधन भएको, भुक्तानी सन्तुलन विप्रेषण वृद्धिका साथै शिथिल भएको उद्योग व्यवसाय क्षेत्र क्रमशः चलायमान हुन थालेको बताउनुभयो। ललितपुरको इमाडोलमा इनारमा खसेकी एक महिलाको उद्धार गरिएको छ। सोमबार बिहान ललितपुरको महालक्ष्मी नगरपालिका इमाडोल कृष्ण मन्दिर नजिकका बस्ने न्यूनतम प्रधान इनारमा खसेकी थिइन्। कपडा सुकाउने क्रममा इनारको स्यालमा टेक्दा खसेको प्रधानको ललितपुर महानगरपालिका, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले करिब 2 घण्टा लगाएर उद्धार गरेको हो। उद्धार लगत्तै उपचारका लागि प्रधानलाई अस्पताल लगिएको थियो। चालु आर्थिक वर्षको पछिल्लो 5 महिनामा 1 लाख बढी पर्यटकले चितवन राष्ट्रिय निकुञ्जको अवलोकन गरेका छन्। निकुञ्जमा जंगलमा सफारीमा हुन्। विश्वको वन्यजन्तु जनजीवन अवलोकनका लागि प्रसिद्ध मानिने चितवन राष्ट्रिय निकुञ्ज विदेशी पर्यटकहरूका लागि बढी रुचाइने क्षेत्र पनि हो। यस निकुञ्जमा गैंडा, पाटे बाघ, गौरी गाई, काठे भालु, चितुवा, रतुवा, चितल, लगुना, जरायो, चौरसिंगे, बाँदर, लङ्गुर लगायतका 60 भन्दा बढी किसिमका स्तनधारी जङ्गली जनावरहरू पाइन्छ।
अहिलेसम्मको चाहिँ पर्यटकहरू सयभन्दा बढी आक्रामक नै देखिएको छ।
यसैगरी घडियाल गोही, मगर गोही, अजिङ्गर लगायतका सरीसृप तथा अभिचर बसाई सरी आएका र रैथाने गरी 546 भन्दा बढी जातका चराचुरङ्गी र विभिन्न किसिमका किरा फट्याङ्ग्राहरू रहने गर्दछन्। चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत दिलबहादुर पूर्जा मूलले चालु आर्थिक वर्षको पछिल्लो 5 महिनामा 1 लाख बढी पर्यटक निकुञ्ज अवलोकन भ्रमण गरेको बताउनुभयो। वरिष्ठ संरक्षण अधिकृत पूर्जाले पुनले पछिल्लो 5 महिनामा निकुञ्ज भित्रिएका 1 लाख बढी पर्यटकबाट निकुञ्जले 10 करोड भन्दा बढी राजस्व सङ्कलन गरेको उल्लेख गर्नुभयो। उहाँले चितवन राष्ट्रिय निकुञ्जमा गत वर्ष 3 लाख बढी विदेशी तथा स्वदेशी पर्यटकहरू आएको बताउनुभयो। वरिष्ठ संरक्षण अधिकृत पूर्जा मूलले गत वर्ष 3 लाख पर्यटकबाट 30 करोड रुपियाँ राजस्व सङ्कलन गरेको जानकारी दिनुभयो। गत वर्षको तुलनामा यो वर्ष पर्यटक आवागमनमा वृद्धि हुने निकुञ्जको अपेक्षा छ।
अहिलेसम्मको चाहिँ पर्यटकहरू प्रवेशको तथ्याङ्क हेर्दा 1 लाख प्लस चाहिँ पर्यटकहरू चितवन राष्ट्रिय निकुञ्ज प्रवेश गर्नुभएको छ। त्यसमा चाहिँ देशी विदेशी पर्यटकहरू हुनुहुन्छ। त्यसपछि अब राजस्व आम्दानीको हिसाबले चितवन राष्ट्रिय निकुञ्जलाई 10 करोडभन्दा बढी चाहिँ राजस्व चाहिँ पर्यटकहरूबाट प्रत्यक्ष रूपमा चाहिँ सङ्कलन भएको छ। गत वर्ष चाहिँ 3 लाख जति पर्यटकहरू चितवन राष्ट्रिय निकुञ्ज छिर्नु भएको थियो, भिजिट गर्नुभएको थियो र जसबाट चाहिँ 30 करोड जति चाहिँ राज्यलाई चाहिँ राजस्वको रूपमा चाहिँ आम्दानी भएको छ। विश्वमा नै यो वाइल्ड लाइफ टुरिज्मको हिसाबले चाहिँ महत्त्वपूर्ण छ। यसको चाहिँ जैवविविधता पनि यसको राम्रो अवस्थाको जैविक विविधता छ। जस्तै प्रति स्क्वायर किलोमिटर प्रति वर्ग चाहिँ जङ्गल सफारीको लागि जङ्गल सफारी मार्फत ती चाहिँ दृश्यहरू, ती वन्यजन्तुहरूको अवलोकनको लागि चाहिँ अहिलेकै यम गजपति त्यो चाहिँ गोविन्दे लगायतका चाहिँ हात्तीहरू चाहिँ यो क्षेत्रमा चाहिँ बाहिर देखिएका छन्। पछिल्लो अवस्थामा एउटा मकुना, मकुना भनेको दारी नभए के अरे दारा नभएको चाहिँ हात्ती हो, मकुना चाहिँ आइरहेको अवस्था छ। र ध्रुवे हात्ती पहिलेदेखि नै अलिक बढी चाहिँ आक्रामक एग्रेसिभ भएको र यसले चाहिँ पहिला चाहिँ धेरै मानवीय क्षति पनि गरेको हुनाले थप आक्रामक भएर चाहिँ मानवीय क्षति ऱ्यापिडली चाहिँ त्यस्तो अवस्था आयो भने रेस्पोन्स गर्छौँ र बाली अन्न बाली खानको लागि चाहिँ गाउँ क्षेत्रहरूतिर आएको।
पूर्जाले मुनले कुञ्जमा प्रति किलोमिटरको क्षेत्रमा वन्यजन्तुहरू अवलोकन गर्न सक्ने अवस्था रहेको बताउनुभयो। उहाँले चितवन राष्ट्रिय निकुञ्ज, गैडा, बाघ, अन्य वन्यजन्तु तथा जङ्गली सफारी मार्फत अवलोकनका लागि आउने हात्ती कुन क्षेत्रमा छ भन्ने जानकारी लिने यन्त्र नै जडान गरेर निकुञ्जको काम गरिरहेको बताउनुभयो। उहाँले चितवन राष्ट्रिय निकुञ्जमा धुर्वे, रोनाल्डो, माकुना, यमगज, गोविन्दे लगायतका हात्तीहरू बाहिर देखिएको बताउनुभयो। प्रतिनिधि सभाका उपसभामुख इन्द्रा राणाले संविधानले दिएको अधिकार महिलाहरूले लिन सक्नुपर्ने बताउनु भएको छ। सोमबार उदयपुर जिल्लाको चौदण्डी गढी नगरपालिकामा नेपाल मगर संघ नगर कमिटीले आयोजना गरेको माघे संक्रान्ति विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उपसभामुख मगरले महिलाले नै महिलाको अधिकार लिन नसकेको बताउनुभयो। उहाँले संविधानमा 33% महिलाको व्यवस्था गरिएको भए पनि सबै महिला रबर स्ट्याम्प जस्तै बन्दा आफ्नो अधिकार प्राप्त हुन नसकेको उहाँले बताउनुभयो। उहाँले अधिकार कसैले पनि नल्याएर नदिने भन्दै आफ्नो अधिकार आफैले लडेर लिनुपर्ने बताउनुभयो। उपसभामुख राणाले संविधानले दिएको हक अधिकार सुनिश्चित गर्न पनि सबै वर्ग सबै समुदाय एक भएर लड्नुपर्ने जिकिर गर्नुभयो।
र पाएको छौँ, हामीलाई के अधिकार दिएको छ त्यो कुरामा सजग भएर होल समुदाय नै एक भएर चाहिँ अगाडि बढ्ने आवश्यकता छ। र त्यहाँ धेरै व्यतिथिहरू छ, यहाँ सबैले थाहा पाएकै कुरा हो। र अहिले चाहिँ मेरो एजेन्डा भनेको मैले धेरै जस्तो चाहिँ महिलाहरू के अरे माथि पुगेर पनि 33% हामी समानुपातिक भए पनि प्रत्यक्ष लडेर भए पनि पुगेका छौँ। र पनि महिलाहरूले स्ट्यान्ड गरेर म महिला हो, महिलाको अधिकारको लागि बोल्नुपर्छ भन्ने त्यो अधिकार छैन, एउटा रबर स्ट्याम्प जस्तो छ। र अब अहिले हामीले समावेशीकरणको कुरा गर्ने हो भने हरेक जात जातिहरूसँग हामीले चाहिँ यदि मगरको बाहुल्यता छ भने मगर मगर भिडाइदिने, त्यस्तै गरेर हरेक जातिको समावेशी के अरे प्रतिनिधित्व त्यहाँ हुनु पर्यो। त्यस्तै गरी महिलाहरूको पनि जस्तो जहाँ महिला जुन समुदायका बढी महिला छ भने महिला भएको ठाउँमा महिलालाई नै भिडाएर चाहिँ महिलालाई 33% चाहिँ के अरे निर्वाचन प्रत्यक्ष निर्वाचनमा लड्ने अधिकार जुन हामीले संविधानले दिएको छ, यसको हामीले यो खोज्नुपर्छ र त्यो किसिमको चाहिँ संरचना हुनुपर्छ। र नयाँ त्यो किसिमको निर्वाचन संरचना भयो भने हामी भोलि महिलाहरूले आफ्नो आवाज उठाउन सक्नेछ, विभिन्न जात जातिले आफ्नो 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 ठाउँबाट प्रतिनिधित्व लिनेछ र जुन संविधानले दिएको हामीलाई जति पनि हक अधिकार हो त्यो चाहिँ हामीले एउटा ठाउँमा गएर सबै जनतालाई, सबै समूहलाई, सबै समुदायलाई हुने खालको, सबै भूगोललाई हुने खालको चाहिँ एउटा नयाँ नीति निर्माण गर्ने ठाउँमा पुग्नुभयो भने र नीति निर्माण गर्ने, यदि त्यो नीति निर्माण पुगेको छैन भने परिमार्जित गर्ने कुराहरू हामीले गर्नेछौँ।
उदयपुर मगर संघले माघी अर्थात् मगर संक्रान्तिको उपलक्ष्यमा हुर्रा नृत्यदेखि विविध कार्यक्रमको आयोजना गरेर पर्व मनाएका थिए भने किराँत समुदायले शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेर एलम्बर सम्वत 584 मनाएका थिए। अब आर्थिक समाचार। विद्युत प्राधिकरण नेपाल विद्युत प्राधिकरणले गत भदौ 9 गते विद्युत लाइन कटौती गरेको उद्योगहरूमा लाइन जोडेको छ। प्राधिकरणले विद्युत लाइन कटौती गरेका 23वटा उद्योगमा लाइन जोडेको हो। गत मंगलबार बसेको मन्त्री परिषदको बैठकले प्राधिकरण र उद्योगीहरू बीचको डेडिकेटेड र ट्रङ्क लाइन विद्युत महसुल बक्यौदा विवाद समाधानका लागि जाँचबुझ समिति गठन गरी प्राधिकरणलाई विद्युत कटौती गरेको उद्योगहरूमा लाइन जोड्न सरकारले निर्देशन समेत दिएको थियो। विद्युत प्राधिकरणका अनुसार उद्योगहरूले 2072 माघदेखि 2075 वैशाखसम्मको 6 अर्ब र 2075 सालदेखि अहिलेसम्मको 8 अर्ब रुपियाँ प्रिमियम शुल्क, जरिवाना र ब्याज समेत गरी 22 अर्ब 24 करोड रुपैयाँ भुक्तानी दिने बाँकी छ।
पौष 13 गते राति
उद्योगहरूबाट 2072 माघदेखि देखिएको डेडिकेटेड र ट्रङ्क लाइनको 97 करोड रुपैयाँ प्रिमियम महसुल लिन बाँकी रहेको प्राधिकरणले दावी गर्दै आएको छ। विद्युत प्राधिकरणले उद्योगहरूको विद्युत कटौतीसँगै उद्योगहरूले प्राधिकरणले विद्युत प्रयोग गरेको प्रमाण दिए विद्युत महसुल तिर्न आधार रहेको बताउँदै आएका छन्।
उद्योगमा काम गर्ने कर्मचारी, उद्योगमा काम गर्ने कामदार, यी सबैको मोरल डाउन गराई उद्योगै बन्द गर्नुपर्ने एउटा बाध्य स्थिति सिर्जना गराएर जुन एकलौटी एकाधिकार अधिकार प्रयोग गर्यो प्राधिकरणले, यो एकदमै गलत हो। किनकि हरेक चिजको निदान हुन्छ। सम्माननीय अदालतमा विचाराधीन भएको मुद्दालाई सहित अपहेलना गरी विद्युत जुन हिसाबले कटौती गरियो त्यसले ठुलो उद्योगलाई, उद्योगको प्रतिष्ठामा आँच आउने काम भएको छ। र अहिले हाल विद्युत कटौती गरिसकेपछि पौष 13 गते शुक्रबार रातिबाट जुन सिन्थेटिकको लाइन कटियो र 15 दिन बिचमा कम्तीमा 3 करोडको हामीहरूले इन्धन खरिद गरी फ्याक्ट्री सञ्चालन गर्नुपर्ने अवस्था सिर्जना भयो। र यो सहित बन्द गर्न खोजेको हो कि यहाँबाट उद्योग विस्थापित गरी भएका युवाहरूलाई वैदेशिक रोजगारतिर पठाउन खोजेको हो कि भन्ने कुरामा पनि अलिकति डर पनि भयो। जुन प्राधिकरणले डेडिकेटेड ट्रङ्क लाइन भनी यो पौष 13 गते रातिको समयमा आएर हचुवाको दलमा जुन हिसाबले बत्ती कटौती गरी गयो, त्यो बत्ती कटौती गर्नाले यस उद्योगमा कार्यरत 400 देखि 600 कामदारहरू नै धरा पर्ने स्थिति आएको थियो। र तत्काल हामीहरूले इन्धनबाट सञ्चालन गर्दा कम्तीमा यो 15 दिनमा 3 करोडभन्दा माथिको इन्धन खपत भएको छ। र यो इन्धन खपत हुँदा उद्योगलाई त ठुलो क्षति भयो नै र उपभोक्तालाई सहित क्षति पर्न गएको छ। प्राधिकरणले नमान्नु चाहिँ।
आचार्यले विद्युत कटौती हुँदा उद्योगले 15 दिनमा 3 करोड बराबरको इन्धन खपत गरेको बताउनुभयो। मन्त्री परिषदको निर्णय समेत अवज्ञा गरेर विद्युत प्राधिकरणले एकलौटी अधिकारको प्रयोग गरेर उद्योगहरूलाई विस्थापित हुने डर भएको उहाँको भनाइ छ। उहाँले मन्त्री परिषदको बैठकले प्राधिकरण र उद्योगीहरू बीचको विवाद समाधानका लागि जाँचबुझ समिति गठन गरी विद्युत जोड्ने निर्णय भएको 3 दिनपछि मात्रै विद्युत जोडिएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतको मौसम विभागले सन् 2024मा पृथ्वीको तापक्रम अझै बढ्ने चेतावनी दिएको छ। सन् 2023 अहिलेसम्मकै तातो वर्ष घोषणा भएकोमा सन् 2024मा विश्वको तापक्रम झनै बढ्ने विभागले जनाएको हो। सन् 2024मा पृथ्वीको तापक्रम 1.5 डिग्री भन्दा बढीले बढ्न सक्ने विभागको अनुमान छ। ग्रीन हाउस ग्यासको उत्सर्जन, बढ्दो प्रदूषण, कार्बन ग्यास अल्मोनियमका कारण विश्वको तापक्रम वृद्धि भएको बीबीसीले जनाएको छ। प्रशान्त महासागरमा भएको मौसमको उतार चढावका कारण समुद्रको तातो पानी सतहमा आउने गर्छ, जसलाई अल निनो भनिन्छ। तापक्रम वृद्धिका कारण सन् 2023मा पृथ्वीको जलचक्र पूर्ण रूपमा प्रभावित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्, जसकारण विश्वभर असामान्य चक्रवात, बाढी, पहिरो, तुफान लगायतका विपद आउने क्रम बढिरहेको अध्ययनमा उल्लेख छ। यो वर्षको मार्चमा आएको फ्रेडी तुफान, सेप्टेम्बरमा भूमध्य सागरमा आएको डानियल तुफान, अक्टोबरमा प्रशान्त क्षेत्रमा आएको ओटिस तुफान र क्यानाडाको जंगलमा लागेको आगलागी सन् 2023मा जलवायु परिवर्तनका कारण निम्तिएका ठूला विपद हुन्। विश्व मौसम एट्रिब्युसनको कथन अनुसार मानवीय क्रियाकलापका कारण पृथ्वीको तापमान वृद्धिको सम्भावना 100 गुणाले बढ्न सक्ने जनाएको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरी बलले एपीएफ लगातार दोस्रो खेलमा विजय भएको छ। आज भएको खेलमा एपीएफले कोशी प्रदेशलाई 6 विकेटले हरायो। कोशीले दिएको 136 रनको लक्ष्य एपीएफले 19 ओभर 1 बलमा 4 विकेट गुमाएर भेटायो। एपीएफका कप्तान रोहित पौडेलले 80 रन बनाए। कोशीका फिरदोस अन्सारी, कमल खत्री, समीर कार्की, सोनु मण्डलले सामान एक एक विकेट लिए। यसअघि मूलपानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको कोशीले 44 ओभरमा 3 बलमा 135 रनमा अल आउट भयो। कोशीका फिरदोस अन्सारी सर्वाधिक 55 रन बनाए। एपीएफका अविनाश बोहरा र कप्तान रोहित पौडेलले समान 3 विकेट लिए। यो जितसँगै एपीएफ 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। प्रतियोगितामा कोशीको लगातार दोस्रो हार हो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।